ल यहाँ फेरि भाइहरूको यहाँ यस्तो छ है।
ए मलाई ह्यान्डसम देखाइदिनु त।
कालो कोट पनि छ र अप्सन।
ए कालो कोट सेतो सर्ट मलाई।
कालो कोट ल्या
मेरो मनोजको।
बिहेको नयाँ सर्ट दामी छ।
ठिक छ दाइ मलाई। म त उतै लाउँछु ऊ मनोजको।
खै त्यो त अजाङ्गै छ त, के हो खै, के हो पारा सुरज खै खै तिम्रो खै लाउ न।
मनोज नजाने है। कुरा गर न कुरा गर।
हँ? लाउ न, ला न यहाँ देखाउनु पऱ्यो नि। खै त आमामा, ल ल ल ल, अलि त अलि त के कालो कोट पनि ठिक छ त यो। ए यो त उसको हो नि त, मनोजको।
ए बेहुलाको होला फेरि।
खै ओ सर्ट खतरा छ त मिनेश, राम्रो छ त, सर्ट पो राम्रो छ त। ल ठिक छ ठिक छ।
इता इता रहन्छ राजा उता राजा
ल
दुईटा।
ल खै विक्रम यता प्यान्ट खै त। हस् माइलाम लाग्छौ
ल अब
या। इट्स कति बज्यो हेर त सारा? हँ ल 12:55 भएछ। 1 AM कति अहिले? थर्सडे, फ्राइडे, हिजो थर्सडे थियो। सो एकछिन सुतेँ 5-10 मिनट मात्र झिपेको पारेँ। We going down stairs. अब तल गाडी पार्किङसम्म जाने, त्यहाँबाट चाहिँ जाने। अरू गइसक्यो, सबैजना गइसक्यो, सबैजना हतार भयो अरे। कहाँ पुग्ने सर हतार गरेको छैन होइन। बस यहाँ त यस्तो रहेछ। ल सन्तोष ए खतरा भयो। ल सबै यस्तो रहेछ है। बस मामा त बस्ने हो जस्तो त, फोटो पनि कराएर जस्तो। पवित्र विवाह
के चाहिँ भन्छ?
यो यस्तो भयो।
हुन्थ्यो।
ल अब निक्लिनु लाग्यो हामी। एउटा हाइस यहाँ छ, हाइस अङ्कल, अनि उता बसको लागि चाहिँ यहाँ छ। बसमा जाने हाम्रो टोली यस्तो छ है। 1 बज्यो, अब निक्लिनु लाग्यो। यहाँ भाइ पनि चढ्यो, सन्तोष भाइ चाहिँ हाम्रो, मेरो भाइ।
कोटमै गर्नु पर्यो खासमा। कहाँ छ त कोट?
सारा इन्टु मिन्टु स्लिपिङ there, त्यही भएर हामीले अरू कोही नचढाएको होइन, बच्चा अब सुत्छ नि त। हाइलाइटै बनाउनु भएन हो, त्यसो गर्दा डिस्टर्ब हुँदो रहेछ। नखिच्नु पर्ला है, बाहिरको नदेख्दा भाइ टल्केर चढ्थ्यो। अब हामी हिँड्यौँ, यहाँ पपरीबाट हिँड्यौँ, हो उज्यालो हुँदो रहेछ नि त्यो बाटो गर्दा थियो।
हजुर।
इसान इसान गर्नु पर्ला। गीत छ नि मजा हुन्छ नि। अब यता हिँड्नु लाग्दैन। श्यामती छ।
त्यहाँ बस्दै गरौँ भनेको।
ठिक्क हुन्छ कि हाम्रो अगाडि हिँड्ने लाइट ठिक्क हुँदैछ। यहाँ छ,
यहाँ बजारमा छ। यहाँ स्लो गर्नु एकछिन।
श्याम त सोह्र आएछ उयो हेर्नु।
आयो आयो। ल म भन्छु है।
यिनीहरूलाई सरले पनि ल भनिदिउँ न, पछि आउँदैछ गाडी भनेर। ल पछाडि ठिक हुन्छ, अगाडि ठिक हुन्छ कि त्यो रातो बल्दाखेरि हामीलाई अलि अँध्यारो छ नि त, लाइट बत्ती मार्दै हुन्छ।
अँ।
1 किलो आइपुग्यो।
5 घन्टा लाग्छ। के हो मोड हो? L2 छैन, ठिक छ। चिल छ नि। आहा, रमाइलो छ। अहिले हामी चरीकोटबाट तल ओह्रालो लाग्दैछौँ, नियर टु तामाकोसी। अनि I don't know distance अब कति छ, त्यही अब 50-60 किलोमिटर पुग्छ अब झ्यास्कु।
झ्यास्कु 50-60 होइन, 59 किलोमिटर यो।
के अरे मन्थली?
त्यहाँबाट 18, हजुर।
18 किलोमिटर छ मन्थली।
यहाँबाट 59 मन्थली।
59।
18 माथि, हजुर।
अझै त्यहाँ 18 भनेपछि 80 जति छ।
18, हजुर।
70, 80 जति रहेछ। 59, 60 अनि 80 जति रहेछ होइन? 80 किलोमिटर जम्मा 80 किलोमिटर बाँकी हो।
हजुर।
त्यसमा 2 घन्टा पुगिहाल्छ नि। पुग्दैन?
2 घन्टामा कहाँ पुग्छ?
पुग्दैन 80 किलोमिटर?
पुग्दैन। पुग्दैन।
हो, 3 घन्टा। आहा, दामी रहेछ रोड चाहिँ। I love this road. The highway is very good. I've never been here. This is my first time crossing Charikot. र ड्राइभिङ त झन् फर्स्ट टाइम एभर।
है, एउटा
ल, ड्राइभिङ त झन् फर्स्ट टाइम हो झन् यो त हाइवेमा। यो टाइम खास उसमा त टेन्सन पर्दैन, देख्छ ओह्रालो उकालो मात्र हो, ओह्रालोमा सजिलो हुन्छ। अनि फर्स्ट टाइम हो हाइवेमा नाइट राइड, यस्तो लामो रन, लङ रनमा गएकै थिएन है। गीत सुन्दै चाहिँ गइरहेछौँ हामी, चारजना छौँ हामी, अनि बच्चाहरू छ अरू, हाम्रो बस, हाम्रो इभी भ्यान अनि हाम्रो हाइलक्स स्याम, त्यो far ahead of us. बिचमा मलाई अलिकति सन्चो भएन, सो मैले रेस्ट लिएको थिएँ र त्यसपछि फेरि मिन्टु पनि अहिले गयो। So we behind of every of us, every of us went ahead of us. र त हामी फर्स्ट सेकेन्डमा थियौँ, स्याम र हामी सँगै थियौँ, फर्स्टमै थियो। यता गएर चाहिँ जिरी पुग्दो रहेछ। हामी चाहिँ अब तामाकोसी क्रस गरेर अब हामी यता खिम्ती हुने बाटो गयो होइन?
हजुर, खिम्ती हुँदै।
ल है त, खिम्ती हुने बाटो गयौँ। खिम्ती यहाँबाट 59 किलोमिटर छ होइन? भनेपछि स्याम
59 छैन।
ए अब यहाँ कति छ?
चरीकोटदेखि मन्थली पुग्न 59 छ।
ए ए ए ए
यहाँबाट।
ओके, बाटो ठिक छ? बाटो बिग्रेछ।
ठिक छ, कहीँ कहीँ यो।
ए ल है त, अब हामी तामाकोसी ब्रिज क्रस गऱ्यौँ, नयाँ पुल। अनि त्यसपछि जिरी हुने बाटो छोडेर हामी राइट लागेर, हामी चाहिँ लेफ्ट गयो भने चाहिँ जिरी पुग्दछ स्ट्रेट, राइट लाग्यो भने चाहिँ खिम्ती पुग्ने रहेछ है त। अब हामी यो बाटो लाग्दैछौँ। कति 5 बज्यो? 5 बजी भाइ। हस्। आवाज देऊ हमको हमको कति टाइम छ?
4:48।
ओए ल 5 बज्न लागेको छ। भनेको हामी चलेको 4 घन्टा भयो, 1 बजी हामी हिँडेको लगभग, अनि 4 अब 5 बजी 4 घन्टा भयो। 5 बजी भने चाहिँ म 6 बजीसम्म त म ड्युटी गर्थ्यो। 9 दिन छ। ल अब अर्को पुल आएछ फेरि, सानो पुल, छोटी पुल, यहाँबाट भर्र हालिदिउँ। बाटो ठिक रहेछ यार, दामी रहेछ। त्यहीँ मात्र छ नि। अब कस्तो छ यहाँ बाटो? यहाँ बाटो ठिक छ भाइ?
छ, कहीँ कहीँ यो छ।
ए त्यति भत्किएको रहेछ। अब अर्को यहाँ चाहिँ मोड
अलि अगाडि यस्तै छ।
ओए बाटो गाह्रो छ यहाँ त।
हेरेर हाल्नै।
ओए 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 गाह्रो छ। ला ला ला, कस्तो गाह्रो रहेछ बाटो यहाँ चाहिँ, डेन्जर लाग्ला सबभन्दा। अब ठिक छ?
अरू एक ठाउँमा यस्तै यस्तै छ।
ए हो, ल बाटो यहाँ छ। कार हाल्ने के हाल्ने, ल हेर्ने उकालोबाट सब हो।
बिस्तारै हेर्दै।
बाटो डेन्जर छ। खिम्ती पुग्नमा कति छ अब?
खै अब देखाएको छैन यहाँ। कहाँ त्यति देखाएको छैन।
बास। स्याल यार, स्याल दुईटा। अहिले पनि स्यालै हो क्या?
अँ, स्यालै हो।
होइन त, खसी त मलाई त।
स्यालै थियो। त्यही त।
म लगिहाल्थेँ नि, स्याल भए पनि लान्छु म त। ल है साथी, हामीले स्याल देख्यौँ दुईटा, एउटा भाग्यो, एउटा चाहिँ यहीँ थियो, कहाँ कुद्यो। मारिदियो। अब छैन। भिडियोमा चाहिँ कैद गर्न सकेन हामीले। Unfortunately, we couldn't capture that because it ran away from us. स्याल चाहिँ। 100 किलोमिटर ठ्याक्कै। ल देखाउ त, 100 किलोमिटर चलिएछ साथी हो। मलाई देखाइरहेछ। 100 किलोमिटर चलाइयो। ल मार्छ मार्छ बत्ती।
हजुर, हजुर। कुकुरहरू।
ओ स्याल खसी।
कुकुर हो।
यस्तो रोडमा पनि भेट्दैन।
कुन चाहिँ पुल हो?
हामी त्यहाँ अल्झेछ के, मैले यही पुल देखेको के।
बेलुन।
हँ? यहीँ रोक्नु, बसहरू कहाँ छ?
होइन, होइन। खिम्ती हो र यो?
खै जस्तो लाग्छ।
खिम्ती।
बस देखिहाल्छ नि। सोध त।
देखिहाल्छ, ब्यानर लगाएको छ। होइन, होइन।
खिम्ती बजार कता हो?
मिल्ती हो।
हजुर? 100 त चलेको छैन। 70 त नर्मल हो, होइन? 70 त भैँसा आउँदा चाहिँ कटिहाल्छ। अन्त बिहान भैँसा नि आएको छ। अनि भैँसा पनि छैन। भने चाहिँ कति किलोमिटर ठ्याक्कै थाहा भइहाल्छ कि भैँसीबाट अब, बुझ्यौ नि? मैले ठ्याक्कै टिपेको छु नि त। 135 सुरु भएको, 237 भयो। भनेपछि 102 भयो। 150 छ कि? गाडी त धेरै सजिलो भाइ, गाडी जति सजिलो केही छैन ल, यस्तो सजिलो छ। यही हो, अहिलेको देखेको।
होइन, पौडी। हो, त्यहाँ।
पुल आयो, खिम्ती पुल।
गाडी उतै छ।
उयो छ, होइन रहेछ।
होइन, अलि अगाडि होला। यो ठुलो पुल हो, अर्को सानो पुल हो।
ए। तामाकोशी खोला, माथि छ, पुल छ।
बाटो।
बर्खा भए त किन्दैन थियो मैले यति बनाउँदा। युथ भएर मगाएको। कहाँ राम्रो। ल, खिच्नु चाहिँ कस्तो राम्रो छ लुकेर। आहा, कस्तो राम्रो रोड। ए, दामी ठाउँ है नेपाल। खतरा छ रोड, राम्रो बनाइदियो सरकार। नेपाल बबाल घुम्न लायकको देश छ। हाइवे यस्तो आनन्द छ नि नेपालको। होइन, यो टक्क पिच हुने भने। खिम्ती पुल क्रस गर्यो, अब हामी यहाँ खाजा खाने।
त्यहीँ छ गाडी।
कहाँ हालौँ त अब?
उतापट्टि हालौँ।
हामी त्यहाँ हालौँ अगाडि। कता जाने अनि? यता जाने?
यहाँ चाहिँ हाम्रो गाडी लागेको।
लु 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 लु।
हाम्रो लागि चिया दिनु हो।
ठाउँ भनेको ठाउँ भएन भनौँ, अब उठिहाल्यो।
चिया खाऊ, चिया।
लु लु, अब तपाईँहरू खाएको छ, यसो उठेर खाइदिनुहोस् त हजुर।
मैले त्यही भनेको अहिले।
हस्, धन्यवाद।
हाम्रो घर हो यहाँ।
हस्, राम्रो छ।
यो दुईवटा सटर हो।
अब कति छ? कति किलोमिटर छ?
बसौँ है, बसौँ। यहाँबाट कति किलोमिटर मन्थली पुग्नु? त्यही भन।
धन्यवाद, नमस्कार, धन्यवाद। चिया, अन्डा अनि के पनि छ तरकारीको लागि। हेलो मिस्टर, के भयो रमेश? के चाहिँ खले? 6 बजेछ, 1 बजे हिँडेको, 5 घन्टा लाग्यो। 105 किलोमिटर आउन 5 घन्टा।
अब ज्याकेट त्यसलाई लाउनु, त्यसलाई।
लाग्दैन।
4 घन्टा।
के भन्ने अङ्कल यार?
कसले भने लाग्दैन?
31 किलोमिटर, अनि आफै हिसाब गर्नु न।
अब फेरि गयो, 2 घन्टा पुगिन्छ।
हाम्रो दिदी साउनी हुन्छ यहाँको। के जान्छ त दिदी, सम्झना बिर्स। My dear भतिज, नेफ्यू, अङ्कल नो लभ कपाल साट्छौ? 6 बजे यार, हाम्रो घरबाट 105 किलोमिटर खिम्ती। ल, खिम्ती बजारमा आएर दिदी दाईकोमा आएर चिया पनि बजाइयो। अब एकछिन रेस्ट गर्ने। ए, अब त उजाड भइहाल्यो त। ल, अब आनन्द छ। यस्तो खिम्ती बजार यस्तो छ यहाँ। एकछिन फ्रेस हुनु पऱ्यो अनि जानु। यो त फ्रेस हुनु जानु पऱ्यो एकछिन। बेला खिम्ती खोला अब बिहान हुन थाल्यो, अमलाको बोट जस्तो छ। ए, बिहान हुन थाल्यो, सट्ट बिहान हुन थाल्यो। फ्रेस हुनु पऱ्यो, मर्निङ ड्युटी। यहाँ यस्तो छ। ए बेहुला, यहाँ पर बेहुला। ल, हामी खिम्ती बजारबाट चन्द दाई दिदीबाट हिँड्यौँ। अब मन्थलीसम्मको यात्रामा हामी हिँड्यौँ।
चाहिँ सानो झर्ना।
अँ, झर्ना छ, सानो झर्ना हेर्नुहोस्। यसो लागेको कस्तो राम्रो है, मेस्ती छ। अहिले त जिउ परेको थियो, अहिले चाहिँ मैले गाडीको झ्याल खोलिदिएँ। अब जाँदैछौँ हामी मन्थली। श्यामहरू गइसक्यो?
म अघि जानु।
वा वा, तोरीबारी जम्म इन्टु कामा फोटो खिच्छ। तोरीबारी दाजु भाइ उदाइदिएको त्यही बेला। यस्तो चाहिँ बाटो बाटो अनि वाह, सवाली, मलाई यस्तो सवाली कस्तो मनपर्छ। ल, यो कुन बजार हो? मन्थली बजार, रामेछाप। श्याम आइपुग्यो। को को छ यहाँ खै? हाम्रो श्याम। ए, त्यहाँबाट श्याम त। जय मसीह श्याम। कहाँ तिमीहरू तल बसेको थियो?
कताबाट जाने?
यतै जाने, यहाँ एकछिन सामान किन्नुपर्ने भएर रोकेको, तिमीहरूलाई कुर्नुहुन्छ भनेर ठ्याक्कै। को को छ यहाँ? प्रकाश कहाँ छ? हेर त त्यो देवकोटा चोक, रामेछाप, मन्थली। मन्थली होइन सर यो? मन्थली बजार राम्रो रहेछ, आनन्दको सफा, रोड पनि राम्रो, बस्नलाई आनन्द ठाउँ रहेछ। I like this place. अब यहाँ औषधि दिनु पऱ्यो। म्याम, टक्स दिछ? टक्स दिछ? त्यसो अनि वाटर कति हो टक्स दिएको प्राइस?
175।
अनि वाटर पनि दिन्न। आनन्द रहेछ ठाउँ चाहिँ, मजा छ। क्या रमाइलो।
हेर पर्न हो कि हेर।
माथि बेलुम भयो के हो यो? भगटेर भगटेर
भगटेर त्यो के अरे?
पिटार रहेछ, पिटार पिटार।
भोगटेर त्यो उ रहेछ के अरे, खरबुजा।
अरू।
पुग्यो। म चाहिँ रेडी। अलिकति त्यही चाहिँ एडजस्ट गर्नु पऱ्यो। या जाऊ, let's go. विवाह पवित्र बस। उता बस नि तिमीहरू। यस्तो छ।
सानो गाडीको।
जाऊ जाऊ।
तिमी सबैजना उतातिर गए तल जाउँ भनिरहेको छ। भनेको एकछिन है।
जाँदैन खेलेका। ल।
जाने होला। जाने अहिले। हामी यहाँ यसो। त्यो नानीहरूलाई खेलाएको।
सर रेडी भएन? टायर यस्तो भएको थियो। अनि उहाँसँग पम्प रहेछ, म्यानुअल पम्प।
होइन।
म्यानुअल पम्पले अब
टाइट गर्न अलिक समय चाहिँ लाग्छ।
उठिरहेछ।
गर्छ काम।
आरामसे समस्याहरू जाने। ल फर्किछु। यहाँ छ है बिल प्यास। ब्युटिफुल भ्यू। हामी दुई, हामी दुई, कसो तिम्रो? यता ल, हामी दुई। अनि हजुरको एकछिन एकछिन बेला भएको छैन। दुई। इन्टु पिन्टु। यता हेर।
टायर अलि मिला। जुत्ता अलि पुस्या भयो नि त्यो पाइन्टहरू। हावा त त्यताबाट केले घोचेर पन्चे।
होइन, त्यो उसमा परेको।
कारण केमा?
अनि किन उता गएको रे?
जाउँ। ल, बस्नु तल। जय मसीह। जाउँ इन्टरभ्यू बिस्तारै। ल। जाउँ तल जाउँ। तिम्रो अब हामी जानु लाग्यो।
ल।
खै।
तिन काका भतिज।
हामी।
दाइ खायो
यता। ल। फोटो होइन, यस भिडियो। हामी, मेरो माइलो बा, मेरो अङ्कल अनि म। ल जाउँ। भाइको बिहेमा। खाजा खान थालेछन्। एक खै त।
खाजा खानु।
हजुर, हुन्छ। खै वासरुम खाली भयो? जाउँ त। समात्ने। ए, बुहारी पनि रहेछ। ए, ल जाऊ। तिम्रो चाहिँ, ल, ल। ल, आऊ न। ल, जाऊ।
ल हिँड।
ल।
ल हिँड।
ल, बाबु ल। ल जाउँ। यहाँ चाहिँ पवित्र विवाह चर्च। ल हिँड। मिन्टु र म छौँ, हामी बाबु छोरी। एकछिन बाबा चिप्लिसिन्छु। हजुर भन न। ओहो, लडिसक्यो। म पनि चिप्लिँदो रहेछ चप्पल। हजुर। खै, ओए, यसको। ए, हस्, हिँड। कहाँ हो?
राइटै राइट लाग्ने क्या सबै।
खाँदैछ त। के? आमा खै कहाँ गएछ, कहाँ गएछ? मेरो छोरीहरू चुक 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 गर्न लाग्छन्।
बाबा, आमा भन्नुहोस् हजुर सुतेछ।
हो नि, सुत्न गइसक्यो, निन्द्रा लागेर। हो नि, थाहा थिएन। ए, thank you. त्यो जाऊँ न, होइन? सुरु भयो।
मिन्टु अहिले मागेको होइन?
भित्र प्याक छ।
उहीँ बस्ने?
भित्र हेरौँ कस्तो छ। खै।
हाम्रो डिकन आजीवनज्यूलाई यहाँ दिँदछु।
ए, यहाँ हुँदो रहेछ।
हालेलुया। सर्वप्रथम जीवित परमेश्वर पितालाई धन्यवाद भएको होस्। अनि यहाँ आज विशेष गरेर आज जुन पवित्र विवाहको समारोहमा हामी उपस्थित भइरहेका छौँ प्रभु, अनि हाम्रो बाबु विकास अनि नानी सुशीला बिचमा आज पवित्र विवाहमा उहाँहरू वैवाहिक बन्धनमा बाँधिँदै हुनुहुन्छ। प्रभु, हामी तपाईँ परमेश्वरमा पुकारा गर्दछौँ। उहाँहरूको साथमा तपाईँ परमेश्वर रहनुहोस्। आजको यो विवाहको कार्यक्रमलाई तपाईँ परमेश्वरको चरणमा राख्दछौँ। सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरले हामीलाई डोर्‍याउनुहोस् प्रभु। हाम्रो हरेक क्रियाकलापहरूबाट तपाईँ परमेश्वरको महिमा भएको होस् प्रभु। हामी प्रत्येकलाई तपाईँ परमेश्वरले चलाउनुहोस् प्रभु, अनि तपाईँको सुरक्षा दिनुहोस्। धन्यवाद छ प्रभु सबै कुराको लागि। सबै बिन्ती प्रार्थना चढाउँदछौँ येशू प्रभुको नाउँमा, आमेन।
हामी 97 नम्बरको भजन गाउनेछौँ। आउनुहोस्, हामी सबैजना गाउनेछौँ। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। हामीलाई प्रेम गरी क्रुसको सबै दुःख भोग्नुभयो। पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। हालेलुया। राजालाई हामी आसन ग्रहणको लागि यहाँ अगाडि हाम्रो चेयरमा स्वागत गर्दछौँ। हाम्रो दुलही रानीलाई पनि हामी आसन ग्रहणको लागि हामी बोलाउँदछौँ।
सेनी सानीलाई।
परमेश्वर जो सारा सृष्टिको सृष्टिकर्ता हुनुहुन्छ अनि सृष्टिमा पनि उत्तम सृष्टि हामी मानिस जातिलाई तपाईँले बनाउनु भएको छ। तपाईँले आफ्नै स्वरूपमा अनि प्रतिरूपमा हामीलाई बनाउनु भयो येशू राजा जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँछौँ परमेश्वर। तपाईँलाई हामी यो समयमा हाम्रो बिचबाट तपाईँले उछाल्दछौँ परमेश्वर। तपाईँ ख्रीष्ट नै एकमात्र परमेश्वर हुनुहुन्छ अनि तपाईँ एकमात्र आराधनाको योग्यको हुनुहुन्छ। स्वर्ग अनि पृथ्वीमा समस्त थोकहरूमा चाहिँ येशू तपाईँ नै एकमात्र आराधनाको योग्यको हुनुहुन्छ अनि मानिस जातिले आराधना गर्न एकमात्र योग्यको जीवित परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। त्यसैले हामी तपाईँलाई आराधना गर्छौँ परमेश्वर। हामी तपाईँलाई यो समयमा उचाल्छौँ प्रभु। आजको यो सुन्दर समयमा हामीलाई यसरी भेला गराउनु भएको छ यो एउटा अनि हामीलाई सुनौलो अवसर दिनुभएको छ। यो खुसियालीमा हामी तपाईँलाई आराधना महिमा चढाउँछौँ पिता। अनि बाँकी समयहरूमा हरेक समयबाट तपाईँकै महिमा भएको होस्। सारा आदर, सारा महिमा, सारा इज्जत, सारा मान, सारा प्रतिष्ठा, सबै गौरव र सबै महिमा हाम्रो जीवित परमेश्वरलाई आजदेखि सदा सर्वदा येशू ख्रीष्टको नाउँमा भइरहेको होस्। आमेन। धन्यवाद।
नेपाल गस्पेल चर्च हाम्रो प्रमुख पास्टर गुरुबा विशाल सुब्बाले लिनुहुनेछ। हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ।
ती मापदण्ड भनेको के हो भने विवाहको लागि जो हुनुहुन्छ आज हाम्रो अगाडि दुलहा दुलही, बेहुला बेहुली भनेर हामी चिन्छौँ र उहाँहरू शारीरिक रूपमा पवित्र भएको हुनुपर्छ र उहाँहरूको उमेर पुगेको हुनुपर्छ र अनि उहाँहरू विपरीत लिङ्गीय र उहाँहरूको नाता सम्बन्ध, हाड नाता भन्छ नि, हाड नाता हुनु हुँदैन। अनि यी कुराको लागि उहाँहरू आपसमा दुईजना निर्णायक हुनुहुन्छ। उहाँहरूले एकले अर्कालाई साँच्ची नै हृदयदेखि मन पराएको हुनुपर्छ र प्रार्थना गरेर यो परमेश्वरको इच्छा हो भनिकन होइन उहाँहरू आपसमा सुनिश्चित भएको हुनुपर्छ। र यी सबै कुराहरू निर्क्योल गरिसकेपछि अनि यो जानकारी उहाँहरूले अभिभावकहरूलाई दुवैतर्फको उहाँहरूले भाइले भाइतर्फ, बहिनीले बहिनीतर्फ होइन उहाँहरूले जानकारी गराएको हुनुपर्छ। र त्यो जानकारी पछाडि त्रिपक्षीय रूपमा उहाँहरूको अभिभावकहरू उहाँहरू बिचमा एउटा मग्नी कार्यक्रम भएको हुनुपर्छ। अनि यी सबै होइन विधिपूर्वक यी सुसम्पन्न भइसकेपछि अनि उहाँहरू विवाहको लागि तयार हुनुपर्छ। र सम्भवतः यी सबै चरणहरू, यी सबै कुराहरू उहाँहरूले पुरा गरेर आज हाम्रो बिचमा यसरी विवाहको लागि उहाँहरू उपस्थित हुनुभएको छ। अनि यी कुराहरू चाहिँ यी विधिहरू पुरा गरेर गरिने विवाहलाई पवित्र विवाह भनिन्छ। कति विवाहहरू हाम्रो अगाडि मात्रै देखावटीमा मात्रै पवित्र हुन सक्छ, कति विवाहहरू परमेश्वरको दृष्टिमा पनि पवित्र हुन सक्छ। हामी विश्वास गर्छौँ होइन हाम्रो यो विवाह चाहिँ परमेश्वरको दृष्टिमा होइन साँच्चै नै पवित्र भएदेखि त्यो विवाह आशिषमय विवाह हुन्छ, परमेश्वरको दृष्टिमा पवित्र भयो भने। त्यसैले जहाँसम्म हामी विश्वास गर्छौँ भाइ बहिनीहरूको चाहिँ यो विवाह परमेश्वरको दृष्टिमा पनि पवित्र हुनुपर्छ। र उहाँहरूले यी सबै विधि प्रक्रिया पुरा गरिकन एउटा निवेदन मण्डलीमा लेखेको हुनुपर्छ। मण्डलीलाई सम्बोधन गरेर उहाँहरूले आफ्नो फोटो टाँस गरेर 3 पुस्ता खुलिकन होइन उहाँहरूले यसरी यो निवेदन मेरो हातमा थमाउनु भएको छ। अनि उहाँहरूको यो निवेदनलाई आधार बनाएर अब उहाँहरूको यो वैवाहिक विधि अगाडि बढाउनको लागि म यहाँ अगाडि उपस्थित भएको छु। र अब यो उहाँहरूले यसरी होइन आफ्नो हस्ताक्षर र फोटोसहित गर्नुभएको निवेदन सँगसँगै होइन हामी यहाँ आज उपस्थित छौँ र हाम्रो यो उपस्थिति अत्यन्त महत्त्वपूर्ण उपस्थिति छ। सामान्यतया विवाह होइन हुँदाखेरि गाउँघरमा छरछिमेकमा के भन्ने चलन छ भन्दा विवाह होइन के चलन छ भन्नुहोस् त, बिहे खान जाने भन्ने चलन छ नि होइन, बिहे उपस्थित छौँ। त्यसैले तपाईँ हामी हरेक एक एकको यो उपस्थिति महत्त्वपूर्ण छ। त्यसैले तपाईँ विकास भाइ होइन, विकास माझी भाइ होइन, म तपाईँलाई सोध्छु, साँच्चै नै यो विवाहको लागि होइन तपाईँ पूर्ण रूपमा हृदयदेखि तयारी हुनुहुन्छ, यो परमेश्वरको इच्छा हो भनेर तपाईँ एकदमै निश्चित हुनुहुन्छ?
जय मसीह।
कुनै करकाप दबाब लोभ प्रलोभन छैन नि होइन? भोलि फेरि उसले गर्दा त्यसले गर्दा भन्ने स्थिति छैन नि होइन? हुन्छ, मैले गर्दा भन्नु पऱ्यो है। ल, धन्यवाद छ। हुन्छ, यही प्रश्न सुशीलालाई पनि सोधौँ हामी। सुशीला होइन, कुनै करकाप दबाब लोभ प्रलोभन होइन असहजता त्यस्तो छैन, एकदम पूर्ण तयारी हो नि त होइन? हो? हुन्छ, र उहाँहरू एकदमै तयारी होइन, उहाँहरू निर्णायक हुनुहुन्छ होइन, उहाँहरूको निर्णय चाहिँ महत्त्वपूर्ण हो। त्यस पछाडि अब होइन यो जानकारी अभिभावकहरूलाई हुनुपर्छ र अभिभावकहरूको पनि के हुनु पर्यो, सहमति स्वीकृति हुनु पर्यो। त्यसले गर्दा हाम्रो भाइको अभिभावकहरू ज्यूहरूलाई म सोध्छु, भाइको बुवा आमा दाजुभाइ दिदीबहिनी परिवारको कतिजना उपस्थित भइदिनु भएको छ, यहाँ चाहिँ एकचोटि आफ्नो स्थानमा उठिदिनुहोस्, फेरि भरे परिचय गरिरहनु पर्दैन, त्यसले गर्दाखेरि थाहा हुन्छ होइन। बुवा आमा दाजुभाइ दिदीबहिनी परिवारभित्रको हजुर हुन्छ, उहाँहरू विशेष गरी बुवा आमा माफ गर्नलाई हाम्रो यो ठाउँ अलिकति साँघुरो भएको भएर नत्र बुवा आमालाई हामीले अरू ठाउँमा राख्ने थियौँ होला, ठाउँ यस्तै छ, माफ गरिदिनुहोस्। हुन्छ, बुवा आमाको हुनुहुन्छ, उहाँहरूलाई सोधौँ, के तपाईँ होइनहरू यो विवाहको लागि तपाईँहरूको पूर्ण समर्थन होइन, सहमति अथवा तपाईँहरूको स्वीकृति छ नि होइन त? तिमीहरू दुईजनाले आफै निर्णय गरेको, तिमीहरू आफै जेसुकै गर भन्ने स्थितिमा हुनुहुन्न नि होइन?
होइन।
हामीले नै यो बुहारी ठिक छ, अब हामी ल्याउनुपर्छ होइन, विवाह गर्नुपर्छ भनेर हामी आएका हौँ भनेर तपाईँहरू तयार हुनुहुन्छ होइन त?
हजुर, तयारी छ।
हुन्छ, धन्यवाद छ उहाँहरूलाई ताली बजाएर। अनि हुन्छ, अब बसिदिनु होला। हुन्छ, हाम्रो बहिनीतर्फको होइन, हाम्रो बहिनी परिवारहरू उठिदिनुहोस्, बुवा आमा भाइ दाइ भाइहरू उठिदिनुहोस्।
आमा गए उता हुनुहुन्थ्यो।
हुन्छ, उहाँहरू सहमत भएर खुसी भएर होइन यसरी उहाँहरू विवाहको लागि खडा हुनुहुन्छ होइन। तपाईँहरू है बहिनीको बुवा आमा होइन र अब दाजुभाइ होइन दिदीबहिनीको हैसियतले होइन परिवारको हैसियतले तपाईँहरूको पनि यसमा पूर्ण समर्थन छ नि होइन? तिमीले आफै मन पराएको आफै जेसो गर भन्ने स्थिति छैन होइन? हामीले होइन प्रार्थना गरेर विवाह गरेर दिएको छोरी होइन बहिनी होइन दिदी भनेर तपाईँहरू सहमत तयारी गराउनु भएको छ। तपाईँहरूले प्रार्थनासहित होइन तपाईँहरू यसरी उपस्थित हुनुहुन्छ भने मण्डली परिवारको तर्फबाट पनि तपाईँहरूले हात उठाएर सहमति जनाइदिन सक्नुहुन्छ। हुन्छ, मण्डली परिवार। हुन्छ, धन्यवाद छ। मण्डली परिवारको पनि सहमति स्वीकृति भएको जानकारी हामीले प्राप्त गऱ्यौँ। यो ज्यादै महत्त्वपूर्ण हो। यो तपाईँ हामीले देख्दा सुन्दा सामान्य लाग्ला होइन, यो ज्यादै महत्त्वपूर्ण कुरा छ। यसरी विवाह गर्दा होइन के हुन्छ, उहाँहरूको दुई बिचको मात्रै सम्बन्ध स्थापित भएन, दुईजना दुई परिवारको पनि सम्बन्ध स्थापित भयो, दुई समुदायको पनि सम्बन्ध स्थापित भयो, दुईटा मण्डलीको बिचमा पनि सम्बन्ध स्थापित भयो होइन। होप फेलोसिप मण्डली र यो न्यू भिजन गस्पेल चर्चको बिचमा पनि एउटा सम्बन्ध स्थापित भयो होइन। विवाहको अनेक तरिकाहरू छ, ती सबै तरिकाहरूमध्ये है, यी सबै तरिकाहरूमध्ये अथवा यो वा त्यो जुनसुकै तरिकाबाट विवाह गरे तापनि होइन विवाहको मूल कडी चाहिँ होइन चुरो चाहिँ के हो भन्नुहुन्छ भने करार हो होइन, करार हो, बाचा बन्धन हो क्या। त्यसले करार मुख्य हुन आउँछ। अनि त्यो करार कसरी बाँच्छ, त्यो करारको साँची को हुन्छ, अनि त्यो करारप्रति दुईजनाले कसरी करारलाई लिएको छ भन्ने कुराले होइन उहाँहरूको दाम्पत्य जीवनको सफलता र असफलता निर्धारण गर्दछ। अब हामी करारतर्फ अगाडि बढ्नेछौँ। करार को लागि हुन्छ हाम्रो अब चाहिँ एकछिन हाम्रो हुन लाग्नु भएको दम्पति दुलहा दुलहीलाई होइन उठिदिन म अनुरोध गर्छु, आफ्नो स्थानमा उठिदिनुहोस्।
हुन्छ, हाम्रो विकास माझी भाइ तयार हुनुहुन्छ करारको लागि? तयार हुनुहुन्छ?
हजुर।
ए ल, त तपाईँले, म एकदमै छोटो तरिकाबाट गएँ है। म जे भन्छु तपाईँले त्यही भन्नुपर्ने हुन्छ होइन, मनमा नै प्रार्थनाका साथ है बहिनीलाई हेरेर, हुनसक्छ भने हामीले एकअर्कामा हात समात्नुहोस्, दुवैजना दुवै हात समात्नुहोस्, त्यसरी गर्दा हुन्छ। हुन्छ भाइले मसँगै भन्नुहोस् है। जीवित परमेश्वरको
जीवित परमेश्वरको उपस्थिति र
उपस्थिति र यतिका साक्षीहरूको
यतिका साक्षीहरूको
समुपस्थितिमा
समुपस्थितिमा
म विकास माझीले
म विकास माझीले
तपाईँ सुशीला श्रेष्ठलाई
तपाईँ सुशीला श्रेष्ठलाई
आजदेखि उसो
आजदेखि उसो
दुःखमा वा सुखमा,
दुःखमा वा सुखमा,
सहजतामा होस् वा असहजतामा,
सहजतामा होस् या असहजतामा,
अभावमा होस् वा प्रशस्ततामा,
अभावमा होस् या प्रशस्ततामा,
अस्वस्थतामा होस् वा स्वस्थतामा,
अस्वस्थ या स्वस्थतामा,
मृत्युले अलग नगरेसम्म
मृत्युले अलग नगरेसम्म
परमेश्वरले दिनुभएको
परमेश्वरले दिनुभएको
प्यारी श्रीमतीको रूपमा
प्यारी श्रीमतीको रूपमा
प्रेम गरी नै रहनेछु।
प्रेम गरी नै रहनेछु।
साथै श्रीमानले
साथै श्रीमानले वहन गर्नुपर्ने
वहन गर्नुपर्ने बाइबलीय दायित्व
बाइबलीय दायित्व
वहन गरी नै रहने
वहन गरी नै रहने प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु। आमेन। हामीले सबैले सुन्यौँ होइन?
सुन्यौँ।
यो प्रतिज्ञा चाहिँ राम्रो सुन्नलाई हामी यहाँ आएका छौँ होइन। भोलि पर्सि मैले प्रतिज्ञा गरेको छैन भन्नुभयो भने होइन, हामी सबैको बिचमा होइन तपाईँले प्रतिज्ञा गर्नुभएको छ होइन, हामी साक्षी छौँ भन्नुपर्ने हुन्छ। र अब यहाँ उहाँले यसरी हाम्रो बिचमा मौखिक प्रतिज्ञा त गर्नुभयो होइन। मौखिक प्रतिज्ञा के हुन्छ भन्दाखेरि होइन, यो जिब्रोमा हड्डी हुँदैन भन्छ होइन, होइन जिब्रोमा हड्डी हुँदैन होइन, जिब्रो जता लगे पनि जान्छ होइन, कुलो र कुरो जता घुमाए नि घुम्छ भन्छ नि मान्छेले होइन। अनि भोलि पर्सि विवाह गरेकै थिएन होइन, अथवा करार गरेकै थिएन भन्ने सम्भावना पनि रहन्छ होइन। त्यसो हुँदाखेरि होइन यो लिखित करार छ, यो लिखित करार चाहिँ के गर्नुपर्छ भन्दाखेरि भाइले राख्ने होइन, यो भाइले बहिनीलाई चाहिँ हस्तान्तरण गर्नुपर्ने हुन्छ। अनि अब बहिनीले चाहिँ यो सामान्य कागजको खोस्टो नसम्झेर होइन, विशेष रूपमा एउटा महत्त्वपूर्ण प्रेम पत्रको रूपमा होइन यसलाई चाहिँ बहिनीले सुरक्षित राख्नुपर्छ। सकभर भाइले अलिक नदेख्ने गरी राख्नु पऱ्यो नि, होइन? त्यस्तो स्थिति नहुन सक्छ, तर भोलि पर्सि त्यस्तो स्थिति आयो भने होइन तपाईँले दुःखमा सुखमा प्रेम गर्छु भन्नुभएको थियो त, दुःख पाउँदा छोडेर भाग्नु लाग्नुभयो भने होइन के हो यो करार, यसरी बाँध्नु भएको थियो त भन्दाखेरि कहाँ बाँधेँ मैले, भनेकै छैन मैले भन्नुभयो भने यो के हो त भन्न सक्नुहुन्छ नि बहिनीले होइन। बहिनीले सुरक्षित साथ राख्नुहुनेछ। जुन करार भाइले बाँध्नु भएको छ बहिनीले पनि भाइसँग त्यही करार अक्षर अक्षर कुनै शब्द फरक नपारिकन बाँध्नुहुनेछ। त्यसले गर्दा सुशीला तयारी होइन त? हुन्छ, सुशीलाले पनि मसँगै दोहोऱ्याउनुहुनेछ। हुन्छ बहिनी, मसँग भन्नुहोस्। जीवित परमेश्वरको उपस्थिति र
जीवित परमेश्वरको उपस्थिति र
यतिका साक्षीहरूको उपस्थितिमा
यतिका साक्षीहरूको उपस्थितिमा
म सुशीला श्रेष्ठले
म सुशीला श्रेष्ठले
तपाईँ विकास माझीलाई
तपाईँ विकास माझीलाई आजदेखि उसो
आजदेखि उसो दुःखमा वा सुखमा,
दुःखमा वा सुखमा,
सहजतामा होस् वा असहजतामा,
सहजतामा होस् या असहजतामा,
अभावमा होस् वा प्रशस्ततामा,
अभावमा होस् वा प्रशस्ततामा,
स्वस्थतामा होस् वा अस्वस्थतामा,
स्वस्थतामा होस् या अस्वस्थतामा,
मृत्युले अलग नगरेसम्म
मृत्युले अलग नगरेसम्म
परमेश्वरले दिनुभएको
परमेश्वरले दिनुभएको प्यारो श्रीमानको रूपमा
प्यारो श्रीमानको रूपमा प्रेम गरी नै रहनेछु।
प्रेम गरी नै रहनेछु।
साथै श्रीमतीले
साथै श्रीमतीले वहन गर्नुपर्ने बाइबलीय दायित्व
वहन गर्नुपर्ने बाइबलीय दायित्व वहन गरी नै रहने
वहन गरी नै रहने प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु। आमेन।
आमेन।
यसरी होइन उहाँहरूले मौखिक रूपमा करार बाँध्नुभयो अनि लिखित रूपमा नि करार बाँध्नुभयो है।
हैन, यो करार यसरी हाम्रो बिचमा पक्का भएको छ। अझै पक्का गर्ने पनि इच्छा छ कि उहाँहरूको? अझै केही चिनोहरू केही तयार गर्नुभएको छ? ए ल, उहाँहरूले यतिमा चित्त बुझाउनु भएन हैन, अझै हामी चिनोसहित हैन, उपहारसहित हैन, त्यो चिनोले अझै हैन उहाँहरूको करारलाई झल्काइरहनेछ हैन, अझ प्रष्ट पारिरहनेछ हैन। त्यसको लागि उहाँहरूले चिनो तयार गर्नुभएको छ। त्यो चिनो छ भने यता मलाई दिनुभयो हुन्छ। हुन्छ, उहाँहरू एकदमै प्रतिबद्ध हुनुहुन्छ। उहाँहरूले चिनोसहित लिएर आफ्नो करारलाई सबैको अगाडि हैन प्रकट र प्रमाणित गर्न चाहनुहुन्छ। हुन्छ, उहाँहरूले अब दुवैजनाले यो औँठी तयार गर्नुभएको रहेछ। हेर्दै गर्दा यो फेरि दुवैजनाले सुनको औँठी तयार गर्नुभएको रहेछ है। अब यो यस्तो महँगीमा हैन 2 लाख 3 लाख पो पुग्नु आँट्यो होला सुनको भाउ त। यस्तो महँगीमा सुन नै किन उहाँहरूले रोज्नु भयो होला भन्ने पनि हुनसक्छ है। अरू चिज राख्दा पनि त हुन्थ्यो नि, तर सुन राख्नुको अर्थ छ सुन चाहिँ एउटा त्यस्तो धातु, पवित्र धातु मानिन्छ, किनभने सुनमा कहिल्यै खिया लाग्दैन। तपाईँहरूले लिइहाल्नुहोस् है, कतिको प्रेमपूर्वक लगाउनुहुन्छ, कति खुसी भएर लगाइदिनुहुन्छ। बहिनीले पनि भाइलाई त्यो प्रकारले औँठी लगाइदिनुहुनेछ। धेरैले भन्ने गर्छन् साइली औँला साइली औँला भनेर, मैले हेर्दाखेरि चाहिँ यो काइली औँला भन्छु मैले चाहिँ है। यो जेठी हो, यो जेठी, माइली, साइली, काइली, काइलीमा लाउने चलन हो। तर धेरैले साइली साइली औँला भन्छन्, यो जेठीलाई चाहिँ बिर्सेको हो कि भन्छु कहिले कहिले। काइली औँलामा लगाइदिनु भयो भने त यो करारको साँची चाहिँ स्वयं सृष्टिकर्ता परमेश्वर पनि हुनुहुन्छ। अनि जति यो कुरामा विश्वास गर्नुहुन्छ र जिउनुहुन्छ त्यति उहाँहरूको दाम्पत्य जीवन आशिषमय हुन्छ। र यसको लागि अब हामी हुन्छ, अब हामी मत्ती 19 अध्यायको 6 पद अनुसार आज विकास माझी र सुशीला श्रेष्ठलाई परमेश्वरले दुई होइन एक तुल्याउनु भएको छ। आजदेखि उहाँहरू दुई होइन एक हुनुभएको छ। वचनले भन्छ कसैले अब नछुटाओस्, कहिल्यै पनि होइन अब छुट्ने टाढा हुने कुराहरू सोच्न पनि मिल्दैन उहाँहरूले। अब परमेश्वरले बनाउनु भएको यो एउटै अङ्गको रूपमा उहाँ हुनुहुन्छ। जसले गर्दाखेरि उहाँहरू आजदेखि होइन श्रीमान श्रीमती हुनुभएको छ। म एउटा अभिषिक्त पास्टरको हैसियतले आज म विकास माझी र सुशीला श्रेष्ठलाई श्रीमान श्रीमती भएको घोषणा गर्दछु। हुन्छ, सबैले ताली बजाउनुहोस्। र आजदेखि श्रीमान होइन विकास माझी र श्रीमती सुशीला माझी हाम्रो चलन अनुसार हुनुभएको छ माझी। र नेपाली चलन अनुसार होइन उहाँहरूको अब स्थान पनि बदलिएको छ है, उहाँहरूको नाम बदलिएको छ, उहाँहरूको स्थान बदलिएको छ। हुन्छ, अब भाइ यतापट्टि बहिनी उतापट्टि। अब उहाँहरूको लागि हामी प्रार्थना गरिदिनेछौँ। उहाँहरूको दाम्पत्य जीवन अत्यन्त आशिषमय होस्, सफल होस् भनेर। होइन, तपाईँ जति पनि अभिषिक्त जनहरू हुनुहुन्छ भने अगाडि आइदिनुहोस्। होइन, म पास्टर अमल माझीज्यूलाई अगाडि आउन म अनुरोध गर्छु। अरू पनि अभिषिक्त जनहरू हुनुहुन्छ भने अगाडि आइदिन सक्नुहुन्छ। अब तपाईँले यथास्थानबाटै उहाँतर्फ हात बढाएर उहाँको लागि प्रार्थना, अघि भने मैले उहाँको करारको साक्षी हुन र उहाँको लागि प्रार्थना गरिदिन हामी उपस्थित भएका छौँ। उहाँहरूलाई हामी प्रार्थना गरिदिनेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र आदरणीय होप फेलोसिपका पास्टर हाम्रो अमर माझीज्यूले अन्तिम प्रार्थना गरिदिनुहुनेछ। महान जीवित सर्वशक्तिमान परमेश्वर, तपाईँ प्रभुलाई धेरै धन्यवाद छ। तपाईँ कति महान र कृपाशील परमेश्वर। अनि यसरी पुरा गरेर अनि घुम्टो खोल्नुपर्छ। घुम्टो खोल्नु भनेको के हो? यसले के अर्थ राख्छ भने अब भाइको शरीर बहिनीको हुन्छ, बहिनीको शरीर भाइको हुन्छ, होइन? भाइको शरीर होइन अब आफ्नो हुँदैन, अब सुशीलाको जिम्मामा दिनुपर्छ, होइन? सुशीलाको शरीर अब बहिनीको आफ्नो हुँदैन, भाइको हुन्छ, होइन? अब बल्ल बेला भएको छ। अनि भाइले अब घुम्टो खोल्नुहुन्छ बहिनीको र उहाँले धिक मर्ने गरी हेर्नुहुन्छ। अहिले अब हेर्नेछौँ हामी, उहाँले मात्र हेरिरहनुहुन्छ कि अरू हामीलाई पनि देखाउनुहुन्छ, है होइन? अनि अब यतिखेर उहाँले पहिलोपल्ट होइन कसरी प्रेम व्यक्त गर्नुहुन्छ? प्रेम चाहिँ के गर्नुपर्छ? व्यक्त हुनुपर्छ भन्छ। अरूलाई पनि यसो देखाउनु पऱ्यो नि, अब अरूलाई पनि हेर्ने। ल बधाईको ताली अझै जोड। हुन्छ, अब श्रीमान विकास माझी र श्रीमती सुशीला माझी होइन, उहाँहरू अब आफ्नो स्थानमा बस्न सक्नुहुन्छ। ठिकै छ, यतिमा नै उहाँहरूलाई हार्दिक बधाई छ। र अब उहाँहरूलाई हुन्छ, यो समय फेरि म सञ्चालकज्यूलाई दिनेछु। मैले करारको विधिलाई यहीँ अन्त्य गरेको छु। धन्यवाद। विशेष गिफ्टमा छ भने गरौँ, छैन भने अगाडि बढ्दा हुन्छ।
परमेश्वरलाई धन्यवाद होस्। साँच्चै हामीले देखिसकेका छौँ हाम्रो जवान भाइ बहिनी अनि साँच्चै विशाल माझी र विकास माझी र हाम्रो सुशीला श्रेष्ठको जुन अब वैवाहिक विधि मार्फत चाहिँ हामीले यहाँ करारमा बाँधेको हामी भेटाइसकेका छौँ। अनि हामी सबैजना चाहिँ उहाँको साक्षी हौँ, उहाँहरूको बिहेको होइन साक्षी हौँ, हामीले देखिसकेका छौँ। परमेश्वरलाई धन्यवाद होस्। अनि आज हाम्रो अब नृत्यहरू यहाँ त अब त्यस्तो अब छैन, अलि ठाउँ पनि अभाव, ठाउँको कारणले पनि होइन अलिकति गाह्रो भइरहेको छ। अनि गीत नृत्यहरू ल्याउनलाई पनि। अनि त्यसैले अब हामी वचनको प्रार्थनाको लागि हाम्रो भरोसा गस्पेल चर्चको अगुवा हाम्रो दिलमाया बहिनीलाई म यहाँ प्रार्थना गरिदिनु उहाँलाई यहाँ बोलाउँदछु।
हुन्छ, ख्रिस्टिय न्यानो अभिवादनको साथ सम्पूर्णमा जय मसीह। हुन्छ, हामी विशेष गरेर वचनको निम्ति प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्ति महान परमेश्वर, तपाईँले हामीलाई यो सुन्दर समय दिनुभएको छ अनि यो सुनौलो मौका तपाईँ परमेश्वरले दिनुभएको छ। अनि जो जति हामी यहाँ छौँ, विशेष गरेर तपाईँको जीवित वचन हामी सुन्न गएका छौँ अनि सुनाउने आफ्नो दासको साथमा र हामी सुन्ने प्रत्येक छोराछोरीको साथमा तपाईँ परमेश्वरको उपस्थिति, अगुवाई अनि तपाईँको पवित्र आत्माको छुवाई भएको होस्। धन्यवाद परमेश्वर, आज त्यो वचन अनुसार हामी प्रत्येकको जीवन अनि तपाईँको असल अनि वचन अनुसार जिउन सकौँ। धन्यवाद। आज हामी सुन्ने र सुनाउने दुवै बिचमा तपाईँ परमेश्वर रहनुहोस् भन्दै सब बिन्ती प्रार्थना तपाईँको हातमा राख्छु, माग्छु आशिष प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
धन्यवाद। हाम्रो अगुवा दिलमाया बहिनीले वचनको लागि प्रार्थना गरेर जानुभएको छ। अब फेरि पनि हाम्रो यो वचनको लागि अनि हाम्रो प्रमुख विशाल गुरुबालाई फेरि पनि म यहाँ स्वागत गर्दछु। फेरि लिनुहुनेछ उहाँले।
हुन्छ, प्रभुलाई धेरै धन्यवाद छ। विशेष गरी हाम्रो विवाहमा हाम्रो यो विवाह करारको विधि दुलाको तर्फबाट, दुलहीको तर्फबाट वचन दुलाको तर्फबाट भन्ने चलन छ। तर पनि आज दुलाको तर्फबाट उहाँ टाढाबाट पनि आउनुभएको छ, थाक्नु पनि भएको छ। र अनि उहाँहरूले मलाई नै यो मौका दिनुभएको लागि हाम्रो पास्टर अमर माझीज्यूप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद छ यहाँहरूलाई, धन्यवाद छ। र अब छोटो परमेश्वरको वचनबाट केही कुराहरू यहाँहरूको बिचमा म राख्न चाहन्छु। यहाँहरूले यहाँहरूसँग बाइबल छ भने मत्ती 19 अध्याय खोल्न सक्नुहुन्छ। उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिमीहरूलाई सुरुमा नै नर नारी गरी बनाउनु भयो र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बुवा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन् र ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। र यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नुभएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। आमेन। स्तुति होस्। यहाँ प्रभु येशू ख्रीष्टले विवाहको बारेमा है त्यहाँ त्यतिखेर शास्त्री फरिसीहरूले प्रश्न गरेका थिए अनि त्यसको उत्तर स्वरूप होइन, उत्तरको रूपमा प्रभु येशू ख्रीष्टले बोल्नुभएको बाणी छ होइन। विवाहको लागि यो अत्यन्त महत्त्वपूर्ण बाणी हो। हाम्रो भाइ चाहिँ विकास र सुशीलाले होइन आफ्नो जीवनको श्रेय सृष्टिकर्तालाई दिनुपर्छ होइन। उहाँले हामीलाई आमाको गर्भमा रच्नुभएको हो होइन। जुन स्वरूपमा हामी छौँ त्यो स्वरूपमा हामी रचिनु अगाडि नै होइन, हामी आमाको गर्भमा रचिनु अघि नै उहाँले देख्नुभएको थियो भन्ने कुरा भजन सङ्ग्रह 139 होइन चाहिँ 14, 15, 16 बताइएको छ होइन। हामीलाई व्यवस्थाको पुस्तक 32:10-11 बताइएको छ। उहाँले आँखाको नानी जस्तै गरेर हामीलाई सम्हालेर मात्रै हामी जीवित छौँ होइन। हामीलाई होइन आफ्नो हत्केलामा खोपेर राखेको कुरा राख्नुहुने कुरा पनि होइन हामीलाई चाहिँ यशैयाको पुस्तक 49:15-16 बताइएको छ। र आज उहाँहरू विवाहित हुनुभएको छ होइन, आफैले रोजेर खोजेर आफूले चाहेर मन पराएर होइन उसले गर्दा त्यसले गर्दा केही नभइकन होइन यो विवाह कसले, विवाहको बन्धन कसले बाँधिदिनु भएको हो? यो सृष्टिकर्ता परमेश्वरले बाँधिदिनु भएको हो भनेर यो विवाहको श्रेय पनि सृष्टिकर्तालाई दिनुपर्छ। यशैया 34:16 पनि बताइएको छ कि कसैलाई जोडीको अभाव हुँदैन, जोडी परमेश्वरले नै मिलाउनुहुन्छ भनेर बताइएको छ। त्यसले गर्दा जोडीको अभाव हुँदैन। हरेक लेखिएको जुन कुरा छ कि अब यिनीहरू दुईजना होइन एकअर्कामा लजाउँदैनन्, अब दुईजना एकअर्कामा मिलिरहन्छन् होइन। बाबुआमा जन्म दिने बाबुआमा होइन, जन्मिएको ठाउँ गाउँठाउँ जन्म होइन सँगसँगै एउटै गर्भबाट जन्मिएको दाजुभाइ दिदीबहिनीहरू छोडेर होइन यसरी पराई घरमा होइन उहाँहरू मिलेर जानुपर्ने यो परमेश्वरको रहस्य हो। मान्छेले चाहेर गरेर हुने विषय होइन। अनि यस विपरीत हुन्छ। अब हामी उहाँहरूलाई यो विवाहको प्रमाणपत्र प्रदान गर्दछौँ। र यो विवाहको प्रमाणपत्र होइन यो यसरी लेखेको छ, धनकुमार माझी, नेपाल गस्पेल चर्च, धनकुमार माझीका सुपुत्र सिन्धुपाल्चोक चौतारा 9 निवासी, वर्ष 29 को मिति 2082 माघ 2 गतेका दिन ख्रिस्तीय विधि अनुसार पवित्र विवाह सुसम्पन्न भएको हुनाले यो विवाहको प्रमाणपत्र प्रदान गरिएको छ। Vikas Majhi and Sushila Shrestha united in marriage on 2026 January 16 होइन उहाँहरूको हस्ताक्षर छ र साँचीहरूको हस्ताक्षर र विवाह दिने व्यक्तिको हैसियतले मेरो हस्ताक्षर यहाँ रहेको छ। अब यो प्रमाणपत्रले उहाँहरूको विवाह प्रमाणित गर्छ र उहाँहरूलाई यो हुन्छ, जोरदार ताली।
विवाह भएको आज दम्पति कोही हुनुहुन्न जस्तो छ। अनि अब हामी धन्यवाद ज्ञापनको लागि हामी अगाडि बढ्नेछौँ। हाम्रो बाबु विनोदलाई यहाँ धन्यवाद ज्ञापनको लागि बोलाउँदैछौँ। हुन्छ, धन्यवाद। हुन्छ, ताली बजाउनुहोस्।
हुन्छ, सबैजनालाई जय मसीह, अनि नमस्कार। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आज प्रभुको कृपा र अनुग्रहमा आज हामीले यो सुन्दर दिन देख्न पायौँ। कृपा र अनुग्रहमा चाहिँ आज हामीले यो सुन्दर अवसर पाएका छौँ। सर्वप्रथम त म जीवित परमेश्वर, जसले हामीलाई हाम्रो आमाको गर्भमा रच्नु भएको छ, उहाँ सृष्टि
दम्पतिलाई आशीर्वाद मागिदिनको लागि उपस्थित भइदिनु भएको छ, साक्षी भइदिनुको लागि उपस्थित भएको छ। उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद छ, होइन, सबैलाई धन्यवाद छ। र अन्तिममा फेरि हाम्रो नवदम्पतिलाई फेरि एकचोटि जोरदार बधाईको ताली। हुन्छ, एकछिन अब हामी अन्तिम प्रार्थना
ल, झर्नुहोस् अब तपाईँहरू नि बिस्तारै। कता झर्ने? उता कि यता? यता झर्दा हुन्छ विकास। कि विकास उता झरेर यताबाट ढोका टक्क खोलेर यता निकाल्नु न। ल विकास, ल यताबाट विकास झर, अनि टक्क ढोका खोलेर अनि यसो भाउजूलाई टक्क त्यो गर्नु बिस्तारै। त्यसले त्यही छोडिदिँदा हुन्छ अहिले। अब टक्क ढोका खोलेर ल, एकछिन सलक्क ढोका खोलेर अनि बुहारीलाई, ए भाउजूलाई टक्क ढोका खोलेर, त्यो ढोका लक लागेको छ, त्यो छिट्नु त। ए। यता के भयो? ए, मिलाउँदै हुनुहुन्छ? त्यो बोक्न दिनु भाइहरू, जा, जा। यहाँ दिनु त, यहाँ दिनु, यहाँ भाइहरूले बोक्छ। आयो, आयो, बेहुला। ल, तपाईँहरू जानु ल, म पछाडि खिच्छु, सिजना। पछि धुम्ला नि विकास, फोर्दा भइहाल्छ, एकछिन कान्छ। ल, ल, जान्दैन। ल, यति भयो, भयो, ल। लाइट। काले दाइ, काले दाइ, काले दाइ।
Thank you, bro. Thank you. Thank you, bro. Thank you, thank you.
काले दाइ, काले दाइ। गीतले छानेर ल्याएछ।
Thank you, bro. Thank you, thank you, thank you.
बेलामा।
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँ।